विधानसभा चुनाव नजिकैदैछ अनि जति जति नजिकिँदैछ उति उति राजनैतिक पारा तातिँदै गइरहेको छ। यो बीचमा दार्जिलिङ, खरसाङ, कालेबुङ यो तीनवटा सिटमध्ये एउटा सिटमा चाहिँ एकदमै च्यालेन्जिङ सिट बन्ने देखा परिरहेको छ। हुन त तीनवटै सिटमा नै एउटा च्यालेन्जिङको मोड आउने देखिरहेको छ। त्यो कसरी भने आइजिजिएफले अहिलेसम्म भनौँ अजय एडवर्डले अहिलेसम्म आफ्नो कुनै पनि ठाउँमा आफ्नो उम्मेदवारहरू नाम घोषणा गरिसकेका छैनन्, केही सङ्केतहरू दिइसकेका छन्। तर योभन्दा अघि म तपाईँलाई के भन्न चाहन्छु भने यो तीनवटा सिटमध्ये एउटा सिट दार्जिलिङ चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन लागिरहेको छ। भोट जसुकैले जितोस् तर चुनाव भने एकदमै इन्ट्रेस्टिङ हुन्छ। त्यो कसरी भने पहिले यो भिडियो सुन्नुहोस्।
अनि उहाँले भन्नुभयो नि त, म 100% जित्छु दाजु, दार्जिलिङ र कालिम्पोङको, दार्जिलिङ र खरसाङको सिट चाहिँ जित्छौँ भनेर भन्नुभयो। मैले भने भाइ तिमीले 100% होइन, म बोन्ड साइन गरिदिन्छु भने, म तिमीलाई बोन्ड साइन गरिदिन्छु कि तिमीले दार्जिलिङको सिट पनि जितेछौ भने म राजनीतिबाट सन्यास लिन्छु,
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले जुन यो वाक्य कालेबुङमा नयाँ कार्यालय उद्घाटन गर्न आउँदा भनेका हुन्, उनले अजय एडवर्डलाई यस्तो च्यालेन्ज दिएका हुन्। अजय एडवर्ड अनि विमल गुरुङ माझ साझा सहमति हुने कुराहरू अघिबाटै आइरहेको हुँदा बैठकहरू पनि भइसकेको कुरा विमल गुरुङले खुलाएका छन्। 3-3 घन्टा बसेको बैठकमा आखिर किन मिलेन त अजय एडवर्ड्स र विमल गुरुङ भन्ने कुरा विमल गुरुङले खुलाएका छन्। विमल गुरुङ पक्षको कुरा यस्तो छ, तर अजय एडवर्ड्सको पक्षबाट भन्ने कुराहरू आइपुगेको छैन। के विमल गुरुङले भनिरहेको कुरा सत्य हो त? के अजय एडवर्ड्सले राजु विष्टलाई पनि फोन गरेका हुन् त? के यी तिनैवटा सिटमा भाजपा, गोजामुमो र आइजिजेएफले सिट बाँडफाँड गर्ने हो त? साझा सहमतिमा आउने कुरा थियो त भन्ने कुरा त अब विमल गुरुङले भनिसकेपछि मात्र मानिसहरूमा एउटा खुल्दुली मचिरहेको छ। तर यो चर्चा त अघिबाट नै हुँदै आइरहेको हो। अनि एक पक्ष जुन विमल गुरुङको कुरा अघि आइसकेपछि जुन विमल गुरुङले अजय एडवर्डलाई यस्तो च्यालेन्ज दिएको छ कि बन्ड साइन गरेर दिन्छु, अजय एडवर्ड्सले दार्जिलिङबाट जित्दैनन्। अब यसको उत्तर अजय एडवर्ड्सले दिइसकेका छन्। चुपचाप एउटा छोटो रिल्स हालेर अनि चुपचाप बसेर च्यालेन्ज एक्सेप्ट अर्थात् चुनौतीलाई स्वीकार गरेका छन् अजय एडवर्ड्सले यसरी।
म राजनीतिबाट सन्यास लिन्छु।
अब विमल गुरुङको यो च्यालेन्जलाई अजय एडवर्ड्सले एक्सेप्ट गरिसकेपछि, एक्सेप्ट गरेको यो मेसेज सोसल मिडियामा भाइरल भइसकेपछि झनै चाखलाग्दो बनेको छ। किनभने अब पक्का पक्की भइसकेको छ कि दार्जिलिङबाट अजय एडवर्ड्स स्वयं उठ्नेछन्। यदि उठेनन् भने अब उनलाई के हुनेछ? लाज हुनेछ। किनकि विमल गुरुङले दिएको च्यालेन्जबाट अजय एडवर्ड्स डराएका हुन् भन्ने कुराहरू अघि आउन सक्छ। अनि अब विमल गुरुङको यो च्यालेन्जलाई एक्सेप्ट गरिसकेपछि अजय एडवर्ड्सलाई दार्जिलिङबाट आफू स्वयं उठ्न कर पनि लागेको छ। खरसाङ अनि कालेबुङमा के हुने हो त्यो पछिको अजय एडवर्ड्सको घोषणाले मात्र बताउनेछ भने, अनि चुनावपछि यदि अजय एडवर्ड्सले साँच्चै नै विमल गुरुङको आशीर्वाद बिना विमल गुरुङले भनिरहेको यो च्यालेन्जको ठिक विपरीत अजय एडवर्ड्सले जिते भने के विमल गुरुङले राजनीतिबाट सन्यास लेलान् त? किनभने विमल गुरुङले जब जब आफूले जुन आश्वासन, आफूले जुन वचनहरू अघिबाटै दिँदै आइरहेका छन्, यस्ता वचनहरू त कति तोडे तोडे। च्यालेन्जिङ यसकारण बनिएको छ कि दार्जिलिङ सिटमा चाहिँ अब टक्कर भनेको चाहिँ भाजपा प्रार्थी नोमन राई र अजय एडवर्ड्स माझ हुनेछ। किनकि अब अजय एडवर्ड्स चुनाव मैदानमा उत्रिएन भने विमल गुरुङको यस च्यालेन्जदेखि डराएको भनेर बुझिन्छ। अनि उठेर जित्यो भने विमल गुरुङले आफूले भनेको कुरा के एक्सेप्ट गर्ला त फेरि?
के सन्यास लेला त यदि अजय एडवर्ड्सले जिते भने? सबभन्दा ठुलो चासोको कुरा चाहिँ अहिले यही छ।